मान्छेलाई त्यत्तिकै लाग्छ? मैले लगाएर मैले लाग्ने आरोप हो त त्योहरू, होइन? जब कि मैले त्यो सोबाट फर्किसकेपछि जुन भिडियो हालेको थिएँ, मैले एउटा फेमस कथावाचक कथा बाचिकाको बारेमा डार्क सिक्रेट खुलाएको छु भन्दा मैले त त्यहाँ राधिका दासजीको नाम लिएको थिइनँ नि त।
झाँक्री, धामी, माता यी सबै चाहिँ ढोङ्गी हुन्, यी ठग हुन् भनेर चाहिँ एउटा अभियानै छेडेकी छिन्।
ऊ चाहिँ के हो?
के हो त्यो? तपाईँले कसरी विचार गरिरहनु भएको छ भन्नुहोस्, जनतालाई
ऊ चाहिँ के हो भनेर भन्नु पऱ्यो नि पहिला। आफू चाहिँ के हो त?
त्यो त के हो त? यस्तो अभियान छ उसको, तपाईँले उसलाई कसरी मूल्याङ्कन गरिरहनु भएको छ?
ऊ चाहिँ के हो क्या? ऊ चाहिँ के हो? ऊ के हो? भर्खर 22 वर्ष बच्ची होइन, त्यस्तोको कुरा मैले गर्न मिल्दैन, व्यक्तिगत आक्षेपमा म लाउँदिनँ है। आफ्नो ढङ्गबाट तिनको कुरा साँचो होला, झुट होला, के होला त्यो त अध्ययनका विषय भए, राज्यले गर्ने विषय भए। मलाई चाहिँ सोध्न खोजेको कुरा के हो
त्यो विषयमा तपाईँले कसरी विचार गरिरहनु भएको छ?
होइन, मलाई चाहिँ अब तपाईँको उहाँ चाहिँ मेरो को
ढोङ्गी हुन् कि होइनन् ती झाँक्री माताहरू, सच्चाइ केन्द्र, उद्धार केन्द्रहरू?
सुन्नुहोस्, यो समाज कसैले पनि म चाहिँ ठुलो अरू चाहिँ सबै सानो,
ठुलो र सानो कुरै भएन, ढोङ्गी हुन् कि होइनन्, ठग हुन् कि होइनन्?
पहिला मेरो कुरो बुझ्नु, ऊ मेरो कुरो बुझ्नु, ऊ चाहिँ ढोङ्गी, म चाहिँ राम्रो होइन। अध्ययन अनुसन्धान नगरिकन म भन्न सक्दिनँ। त्यो बेदिका केसीले कसरी भनिन् त्यो उहाँलाई नै सोध्नुहोस्।
भने तपाईँको अध्ययन अनुसन्धान छ नि, तपाईँको सम्बन्ध छ प्रकाश भुजेलसँग, उनले प्रकाश भुजेललाई ठग हो भनेका छिन्, ढोङ हो भनेका छिन्।
अब को छ त्यो त्यही भने यहाँ रिपोर्ट पर हो, रिपोर्ट पर चाहिँ म पनि गएको थिएँ है।
ए
म गएर उनले आफ्नो वचन फिर्ता लिइन्, त्यहाँ उता कागज छ आफ्नो, होइन
फिर्ता त उनले मैले बोक्सी भने होइन, यस्तो मैले बोक्सी शब्द मैले गलत बोलेँ, ल यसको लागि मैले क्षमा मागेँ, तर यी ढोङ्गी त ढोङ्गी नै हुन् भनेर आएँ भनेर भर्खर अन्तर्वार्ता दिएको रहेछ।
होइन यसो होइन, उनले भनेको कुरा के यहाँ तपाईँलाई सच्चाइ यो क्रिस्चियनको कुरा नै गर्छु म फेरि, यो पनि बुझ्नु होला। अहिले के भयो भने घरै पछि माता, घरै पछि पिता है। अनि अब अलिकति केही भयो कि यहाँ ठमेलमा आउने 3000मा ढ्याङ्ग्रो पाइन्छ, रुद्राक्ष माला उता पाइन्छ, किन एक ठाउँमा बस्छु के भन्दा केही पनि छैन। तपाईँको यहाँ झाँक्रीहरू छन्, झाँक्रीहरू छन् होइन, छन्।
तर कुरा त मिल्यो नि त तपाईँ र वेदिकाको अहिले त।
कस्तो छन् थाहा छ? कस्तो छन् थाहा छ? झाँक्री भनेको सङ्गीतको गुरु। म वेदिका चिन्दिनँ, वेदिकातिर नजान्नु तपाईँ, त्यस्तो त्यो कसैको नाम भन्नु पनि जरुरत छैन कि म जतिको लेभलको मान्छेले, बुझ्नुभयो। झाँक्री छ तपाईँको। अब यहाँ पर्सि पाटनमा एउटा मेला लाग्छ कुमेश्वरको, बुझ्नुभयो। त्यो मेलामा तामाङ झाँक्रीहरू गोलमै राजा गोलमै रानी गोलमै राजा गोलमै राजा गोलमै रानी गोलमै राजा, पूर्वको देउता पूर्वै जाऊ, पश्चिमको देउता पश्चिमको देउता पश्चिमै जाऊ, उत्तरको देउता उत्तरको देउता उत्तरै जाऊ, दक्षिणको देउता दक्षिणको देउता दक्षिणै जाऊ, तिते पाती धुप दिउँला मोहरै राखी ढोक दिउँला, सैहले बम्ब सै हो, सैहले बम्ब सै हो सै हो भन्दै ढ्याङ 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 पारेर पाटनमा आउँछ। कहाँको तामाङ आउँछ? काभ्रेको। खाइने बा भन्दा एम्बुरिने बा भन्छ। तामाङ भाषामा बु भनेको खेत, उसको पोखरीमा नुहाउन आउँछ पाटनमा, थाहा छ यहाँ झाँक्री छ। तर जो झाँक्री गुफा बसेको हुँदैन नि, त्यो उसको संस्कार हो क्या। संस्कार भनेर बुझ्नुहुन्छ नि।
बुझेँ तपाईँले भनेको
यहाँ सुन्दै जानुहोस्। आउँछ यहाँ, किन आउँछ? ऊ नुहाउन आउँछ पोखरीमा। अब सच्चाइ भन्नुहुन्छ कि क्रिस्चियन भन्नुहुन्छ होइन? अनि त्यो के गर्छ अरे, यसो यसो
सच्चाइ केन्द्र, सच्चाइ केन्द्र,
प्रार्थना गरेपछि रोग निको हुन्छ भन्छ।
उद्धार केन्द्र।
अर्को उद्धार केन्द्रले के भन्छ? यी सबै सामाजिक केही न केही ज्ञान चाहिँ हुनुपर्छ कि हजुर मान्छेमा। अब सच्चाइमा विश्वास हुने सच्चाइमा जालन, झाँक्रीमा विश्वास हुने झाँक्रीमा जालन, अस्पताल विश्वास हुने अस्पतालमा जालन, होइन?
होइन
कसैको विभेद गर्नु हुँदैन, मेरो तर्फबाट भन्दैछु कि हजुर, कसैको बदनामी, विभेद, व्यक्तिगत चरित्र हत्या गर्नु हुँदैन। अब तपाईँ अर्को के सोध्नुहोस् ल।
डाक्टर साहब, तपाईँले अहिले भन्नुभयो नि सच्चा तपस्यामा भएका, गुफामा बसेका, प्रार्थना गरेका, विश्वासमा रहेका, सच्चा आफ्नो आस्था र विश्वासमा कायम रहेका सबै प्रक्रिया, प्रणाली, परम्पराहरूमा तपाईँका कुरालाई लिएर सहमति। तर बेदिका केसीले के भन्दैछिन् भने ठग, ढोङ, फेकहरूको विरुद्ध चाहिँ मेरो मुहिम हो भन्दैछिन् नि त। तपाईँ किन बेदिका केसी चिन्दिनँ भन्नुहुन्छ? तपाईँले समर्थन गर्दा के बिग्रिन्छ त्यो कुरालाई?
मैले चिनेको छैन नि त, चिनेकै छैन, देखेकै छैन, मैले देखिनँ त्यहाँ गएँ, मैले देखिनँ त्यहाँ, देखिनँ मैले।
फेरि त्यहाँ चिन्न त चिन्नु भयो नि, तपाईँ जानुभएको थियो नि साइबर, हो र?
अनि उनले भनेका कुरा होइन 50% सहमत, 50% असहमत। जस्तो यहाँ ज्ञान कस्तो छ थाहा छ, यो यहाँ नरदेवी भन्ने छ, त्यति ज्ञान पनि छैन नि तिनलाई। त्यो अहिलेका यो केटाभन्दा केटीहरू चाहिँ बेसी त्यो हाइलाइटमा आउन खोज्छ क्या, होइन? त्यो युट्युबतिर छाउन खोज्छ, तर वास्तविकता अर्कै हो। उहाँलाई वेदको बारेमा सोध्नु नि त, ल म यही मात्रै भनिदिन्छु ल।
होइन, अहिले वेदमा नजाउँ डाक्टर साहब, यही हाम्रो यतातिरै केन्द्रित हौँ।
होइन, यहाँ एउटा कुरा छ, अध्ययनै नगरिकन बोल्न त मिलेन नि हजुर, होइन? को राम्रो को नराम्रो भन्ने कुरा भन्न मिलेन नि, होइन? ऊ चाहिँ आफू के हो त, ऊ आफू के हो भनेर भन्नु पऱ्यो नि, ऊ आफू के हो
बरु तपाईँलाई मेरो अर्को प्रश्न के, तपाईँले चिनेकै, तपाईँले जानेकै प्रकाश भुजेल के हो त?
ल भन्नुहोस्।
ढोङ हो कि पाखण्ड हो कि सच्चा हो?
अब तपाईँलाई के भनौँ भने नि, उसलाई म उसको किताब लेखिदिँदैछु के हो भनेर हो।
किताबै पो लेख्दै हुनुहुन्छ?
अनि म सोध्न गएँ उसलाई, मलाई मन नपराउने मान्छे नि धेरै छन् नि, म बाँच्नलाई मलाई के के चाहियो थाहा छ? अलिअलि शत्रु चाहियो, अलिअलि ऋण चाहियो, अलिअलि चिन्ता चाहियो। यो तिनवटा चिज भएन भने म बाँच्दिनँ मानव जीवनमा। अलिअलि शत्रु, अलिअलि ऋण, अलिअलि चिन्ता। चिन्ताले बाँच्न सिकाउँछ, शत्रुले जित्न सिकाउँछ, ऋणले कमाउन सिकाउँछ। यो मलाई मेरो जीवनको आवश्यकता हो, बुझ्नुभयो? अर्को कुरा अहिले जस्तो त्यही भनेर ऊ लाइटमा आयो, उसले भ्यू अब चाहिँ मान्छेहरूलाई चाहिँ एउटा मिडिया साथीहरूलाई एउटा काम पनि बनिरहेछ। तर कुरा के हो भने प्रकाश भुजेल के हो भन्ने कुरा आयो नि। अब ऊ केही पनि होइन,
होइन, प्रकाश भुजेल मान्छे के होमा पनि प्रश्न रहेन, प्रकाश भुजेल एज अ झाँक्री चाहिँ के हो?
त्यसले ठगेको छैन, म लगेर देखाइदिन सक्छु।
अनि त्यो धागो, त्यो खुट्टामा धागो बाँधेर हड्डी हल्लायो भन्छन् त।
त्यो चाहिँ मैले देखाएको छैन, त्यो चाहिँ मैले देखाएको छैन, मैले हेरेको छैन है। यहाँ आएको त्यो अस्ति भर्खर आएको धेरै पनि भएछ नि, त्यो भिडियो हेर्दै नि हुन्छ है। मलाई आशीर्वाद त दिनु पऱ्यो, मलाई त थाहै थिएन, म त लेखेर बसेको थिएँ, म त गीत लेख्ने कविता लेख्ने मान्छे हो।
हजुर, त्यति मात्र होइन नि, तपाईँ त यी सबै परम्परा, आस्था, विश्वासका प्रणालीहरूको यत्रो अध्ययन अनुसन्धान छ होइन, तपाईँले अन्वेषण गर्नुभएको छ, तपाईँ आफैमा आयुर्वेददेखि लिएर प्राकृतिक चिकित्सासम्म सबै चिकित्साका कैयौँ प्रणालीहरूको तपाईँ विज्ञ हुनुहुँदो रहेछ।
म होइन नि, तपाईँ नै हो, म होइन तपाईँ नै हो। म चाहिँ भुइँ मान्छे हो, तपाईँ आफै, तपाईँको नाकले, तपाईँको नाक चाहिँ छैन, नाकले के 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 हुन्छ?
छ सुन्छ
बास्न दिन्छ, सुगन्ध दिन्छ, जिब्रोले स्वाद दिन्छ, कानले सुनिदिन्छ, आँखाले हेरिदिन्छ, हातले समाएर खाना दिन्छ। तपाईँ आफै प्राकृतिक हो, बुझ्नुभयो होइन?
चिकित्सक चाहिँ तपाईँ हुन्छ।
त्यसको उपचार चाहिँ तपाईँको कहाँनिर बिग्रियो भने चाहिँ मान्छे हेर्दै थाहा पाउँछु म र उपचार गर्छु, तर नेपालमा नि होइन,
हो। अब त्यसो हुँदा त त्यो एज अ त्यो एउटा अन्वेषक तपाईँले यो प्रकाश भुजेलको प्रणाली, उता तेल बाबा, एउटा तेल बाबा कुरा आयो।
थाहा पाइसकेँ मैले।
अहिले पछिल्लो समय त झन् एकजना के राधिका दासी, उहाँको पनि एकदम रहस्योद्घाटन गरेको छु भनेर एउटा भिडियो बनाएकी छिन्।
होइन होइन, सुन्नुहोस्, उनले चेतना चाहिँ फैलाइदिन्, तर आफू के हो भने त्यो पनि भन्नु पऱ्यो क्या। आफू चाहिँ ठुलो अरू चाहिँ सानो भन्नु भएन नि। यहाँ भन्दैछु कि म
हजुर, कृपया।
प्रकाश भुजेलकै बारेमा किताब लेख्न लागेको, अनि गाउँको मान्छेलाई सोध्न गएको, अनि उसले के भन्नु थाहा छ? ए त्यो ठग हो, एउटै नरिवल 36 चोटि बेच्छ भन्छ।
एउटै नरिवल बेच्ने मान्छे उसले नरिवल त दियो नि, अनि 36 चोटि किने चाहिँ किन नि, किन्ने चाहिँ किन? प्रकाश भुजेल ठग गएको चाहिँ किन? प्रकाश भुजेल आइज आइज भनेर बोला त होइन। म अस्ति त्यहाँ बसेको थिएँ, हेर्नुहोस् त्यो भाइ मर्दाखेरि त्यहाँ हाम्रो एउटा संस्कार गर्नुपर्ने भएर म त्यहाँ 7 दिन बसेँ। त्यहाँ प्रकाश भुजेललाई मान्छे कति रहेछन् थाहा छ प्रकाश भुजेलको? यो प्रधानमन्त्री मऱ्यो भने त्यति मान्छे हुँदैन, हजारौँ हजार मान्छे। म 7 दिन बसेँ त्यहाँ, मिडिया त्यत्तिकै 7 दिनसम्म है।
डाक्टर साहब, प्रकाश भुजेलले गरेका मानवीय सहानुभूति सहायताका होइन कुराहरूलाई लिएर एउटा असल मानिसको रूपमा प्रकाश भुजेल चाहिँ असल मानिसको रूपमा सँगै रहेन क्या।
म होइन सुन्नु, प्रकाश भुजेलको म भुजेल जाति भएर भनेको होइन, म हेरेर बोल्ने मान्छे हो म, बुझ्नुभयो?
हो,
म कम्युनिस्ट हो, म देखेको कुरा मात्रै पत्याउँछु। गएँ अध्ययन गर्न, हेरेँ के छ तेरो यो भनेर। भारत तिर्दो रहेछ 2 लाख, स्टाफ छन् 58 जना, ती सबै 40,000 50,000 तलब खाने, अरू आम्दानी केही छैन।
अब
अनि मानव सेवा त्यत्तिकै गरेको छ।
हो,
अरू कुरो सोध्नुहोस्, मरेको मान्छेलाई कात्रो किन्न पनि प्रकाश भुजेलले पर्खेर बस्दो रहेछ।
ओके
यहाँ सुन्नु न, त्यस्तो मान्छे कोही छ? त्यत्रो मेलम्चीमा करोडपति करोडपति छन्, कोही कोही 5,000 दिँदैनन्। उसले त त्यो स्कुललाई 2 लाख रुपियाँको कोष खोलिदिएको छ, एउटा नमुना मात्रै भने है। 5 लाख रुपियाँ चाहिँ सामान किनेर दियो, 2 लाख रुपियाँको कोष खोलिदियो, एउटा नमुना मात्रै भनेको। मेरोको आँखाको अगाडि उसले लाखौँ लाख रुपियाँ त वितरण गरेको गरिबलाई। अनि मैले के भने भने अब त यसो नगर है, वडाको सिफारिस बिना गर्दै नगर, गर्दै नगर। वडाले सिफारिस दिन्छ, यो गरिब लगेर खप्पा खाइदिन्छ होइन, केही भन्दैन, जय न विजय। त्यो भएर अहिले वडाको सिफारिस नमागिकन दिँदैन थिएँ भनेर भनिदिएको छु। अहिले मान्छे अलिक कम आएछन् होइन, माग्न चाहिँ मान्छे त्यत्तिकै आउँदो रहेछ क्या।
ओके। डाक्टर साहब, तपाईँले अहिले एउटा के कुरा के भन्नुभयो भने म कम्युनिस्ट हुँ भन्नुभयो है, तपाईँले भुइँ मान्छे भन्नुभयो, स्वाभाविक रूपमा भुइँ मान्छे यानि कि सर्वहारा होइन, तपाईँ एउटा कम्युनिस्ट चरित्रको, कम्युनिस्ट विचार, कम्युनिस्ट आचरणको मान्छे।
हो हो हो
कम्युनिस्ट हुनुको मुख्य जोडाव या त्यसको सम्बन्ध केसँग छ भने चेतनासँग, उच्च चेतनासँग होइन।
हो हो
एउटा 22 वर्षको स्त्रीले, हेर्नुहोस् है, 22 वर्षको स्त्रीले यो एउटा ठुलो विकृतिको विरुद्ध मुहिम छेड्दैछिन्, आफ्नो मोबाइलको स्क्रिनलाई हतियार बनाएर, आफ्नो क्यामेराको त्यो लेन्सलाई हतियार बनाएर, आफूसँग भएको कला, त्यो बोल्ने कलालाई, त्यो गिफ्टलाई प्रयोग गरेर, यो एउटा विकृति छैन र हाम्रो समाजमा?
होइन,
आम, एकचोटि मेरो प्रश्न सिद्धिदिनुहोस्, आम समाजको आम विकृतिको रूपमा, साँच्चै समाजको एउटा त्यो ऐजेरुको रूपमा यो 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 विकृति, माता भन्नुहोस्, झाँक्री भन्नुहोस्, सच्चाइ केन्द्र भन्नुहोस्, उद्धार केन्द्र भन्नुहोस्, यी सारा विकृतिहरूको त जड त छ नि हाम्रो समाजमा।
माता बन्न पाइँदैन हजुर, माता बन्न पाइयो तर मान्छे ठग्न पाइँदैन।
एकछिन हो, उनको मुहिम यही ठगी विरुद्ध हो। उनले सच्चा धामी, सच्चा झाँक्री, सच्चा तपस्वीहरूका विरुद्ध त बोलेकै छैनन् नि,
ए सर तपाईँको ठिक छ ठिक छ, त्यसरी बोलेर सामाजिक सञ्जालमा मात्रै बोलेर त भएन नि त। ठग्यो भने कहाँ ठग्यो, कति ठग्यो, कसलाई ठग्यो, अनि त्यो रिपोर्ट पो गर्नु पऱ्यो, अदालत पो जानु पऱ्यो। सामाजिक सञ्जालमा भ्रम फैलाउनु त भएन। कसले ठग्यो त? प्रकाश भुजेलले कति ठग्यो त, कहाँ ठग्यो त, त्यो प्रमाण खोइ
होइन? तपाईँले अहिले असल कम्युनिस्ट भन्नु, कतिजना कम्युनिस्ट अदालत गए त?
को?
अदालत गएनन् नि कम्युनिस्टहरू, पहिला विचारको विद्रोह गरे होइन र? उनले नि विचारको विद्रोह बोलिन् नि।
ए त्यो चाहिँ तपाईँको अहिले
तपाईँको समर्थन त उता हुनुपर्ने नि, यो सानो एउटा 22 वर्षीय स्त्रीप्रति।
ठिक छ ठिक छ। उनलाई उनको कुरामा केसम्म हो थाहा छ? यो अहिले विकृति फैलेको छ भन्ने कुरासम्म मेरो समर्थन हो, तर व्यक्ति नै तोकेर राधिका दासलाई त्यसरी ल्याउनु राम्रो भएन।
राधिका दासीको मात्रै कुरा छैन नि यहाँ, कैयौँ त्यस्ता माताहरूलाई उनले चाहिँ नि अगाडि ल्याएकी छिन्, पर्दाफास गरेकी छिन्, भण्डाफोर गरेकी छिन्।
भोलि उनको पनि ल्याउला नि त अरूले। ए त्यो एउटा त्यो कुनै एउटा उमेरको केटी बोलेको भएर मान्छेले हेरे हुन्, खासै त्यो कुरामा केही दम छैन। आजकल त मान्छेहरूले त्यो केटीले बोल्यो कि हेरिहाल्छ क्या।
ए भनेपछि उनको अनुहारको आकर्षण पो भाइरल भयो हो डाक्टर साहब?
हो त्यो म त्यो कुरामा कुनै दम छैन। यो कुराले केही त गर्दैन, केही गर्दैन। ल हेर्दै जानु, उही केस पर्छ ती आउँछिन्, केस पर्छ ती आउँछिन्,
इच्छा त उनको नि हिरोनी बन्ने छ अरे,
त्यही हो। त्यो फेस देखाउनु पऱ्यो नि त। अब
पहिला चर्चामा आउने अनि त्यसपछि
आउने यस्ता ज्योति मगर आइन् तिखेर देखाइन् गइन्, अलिअलि लुनेन् तिखेर देखाइन् गइन्।
अहिले ज्योति मगरको नाम सुन्नुहुन्छ? यस्ता मान्छे त मैले लाखौँ लाखमा देखेको, लाखौँ लाखमा। यी हामी 2033 सालदेखि उही लुरेपना छ।
ओके डाक्टर साहब, आजलाई यो चिन्तन यहीँ समापन गरौँ।
हस्
अर्कोचोटि यसकै दोस्रो भाग फेरि अगाडि बढाउँला।
हस् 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 हस्।